ल जय कृष्णचन्द्र भगवानको आजको आनन्दको। अब यसरी जब नैमिषारण्य नाम गरेको पावन पुण्य पवित्र क्षेत्रमा शौनकादि 88,000 मुनिहरूलाई आज उनै पौराणिक गुरु सुतजी कथा श्रवण गराउँदै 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 हुनुहुन्छ। जब कलिले साह्रै अत्याचार गरिसकेपछि उनै अभिमन्यु पुत्र आज परीक्षितले त्यो कलिलाई आज उनै महाराज परीक्षितले दण्ड दिएर अगाडि बढेका कथा हामीले श्रवण गरेका थियौँ। अब यसै क्रमबाट अब आजको प्रसङ्गमा उनै जब परीक्षित महाराजलाई आजका 7 दिनमा तक्षक नाम गरेका नागराजाले डसेर मृत्यु हुने श्राप पर्यो। उनै समीक पुत्र श्रृङ्गी ऋषिले आज श्राप दिनु भइसकेपछि सारा साथी सङ्गीहरू मिलेर अब महाराजलाई खबर पुर्याउन जानुभयो। हे महाराज परीक्षित, आज हजुरले रोपेको वृक्षमा फल लागेको छ। हजुरले आज जङ्गलमा गएर जुन कर्म गर्नुभयो नि त्यसको अब परिणाम भोग्ने बेला भएको छ महाराज भनेर सारा सङ्गीहरूले ती साथीहरूले गएर आज भनिदिनुभयो। अनि महाराज परीक्षित एकछिन टोलाउन लाग्नुभयो र भन्नु लाग्नुभयो, आज मैले यो के अनर्थ गरेँ भनेर अब पश्चाताप गर्न लाग्नुभयो। र यत्तिकैमा जुहौ युवैव मलवत, जसरी हामीले मलमूत्र त्याग गर्छौँ त्यसै गरी त्यो राज्यलाई त्यागिदिनु भयो। जनमेजय आदि सारा आफ्ना पुत्रहरूलाई, 4 पुत्रहरूलाई, ल अब आज तिमीहरूले आज उपरान्त राज्य चलाउनु। आजका 7 दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मलाई मृत्यु हुने श्राप परेको छ। अब यो 7 दिनभित्रमा मैले के कर्म गर्न सक्छु? यो अन्तिम अवस्थामा, यो अन्तिममा भइसकेपछि मान्छेले गर्नुपर्ने कर्तव्य के रहेछ? म अब त्यतातिर लाग्छु। अब तिमीहरूले मैले चलाए जसै गरी जनतालाई पनि राम्रोसँग राखेर अब राज्य चलाउनु। म अब जान्छु, मैले अन्तिममा गर्नुपर्ने कर्तव्य के रहेछ म बुझ्छु भनेर सारा आज ऋषिहरू, वशिष्ठहरू, भृगुहरू, सारा विद्वान विद्वान ऋषिगणहरूलाई अब एकट्ठा पार्न लाग्नुभयो र सोध्न लाग्नुभयो, हे स्वामी, अब आजका 7 दिनमा तक्षक नाम गरेको नागराजाले डसेर मलाई मृत्यु हुने श्राप परेको छ। मैले यो अवस्थामा अब के कर्म गर्नु पर्ला भनेर सोधिसकेपछि कसैले भन्छन् आज शतचण्डी लगाउनु, कसैले रुद्राभिषेक गराउनु, कसैले तपस्या गर्नु त कसैले ध्यान गर्नु। यस्तै भन्दै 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 जाँदाखेरिमा अब के गर्ने एउटा निर्णय आएन। निर्णय नआइसकेपछि अब के गर्ने त भन्दा एकैछिनमा त्यहाँ एउटा पीताम्बरधारी चन्दन लगाउनु भएको छ, निधारमा टीका लगाउनु भएको छ, पीताम्बर वस्त्र धारण गरेर भर्खरको उमेरको आज शुकजी स्वामी त्यहाँ अगाडि टुकटुक्क आउनुहुन्छ र भन्नुहुन्छ, यदि हजुरले मोक्षधाम प्राप्त गर्ने हो, हजुरसँग समय धेरै छैन भने अब हजुरले श्रीमद् भागवत पाठ गर्नुपर्छ, श्रवण गर्नुपर्छ।
यो श्रवण गर्नुभयो भने हजुरले पक्का पनि परम पद प्राप्त गर्नुहुन्छ महाराज भनेर उनी वेदव्यासजीका पुत्र आज शुकदेव आएर भन्न लाग्नुहुन्छ। र अब परीक्षित त्यही गङ्गा तटमा बसेर शुकजीलाई आफ्ना गुरु मानेर अब कथा अगाडि बढाउन लाग्नुहुन्छ। त्यही भएर अन्तिममा हेर्नुहोस् त, त्यो महाराजालाई के कुराको कमी थियो होला र? धन दौलत ऐश्वर्य सबै प्राप्त हुँदा पनि ती राजाले अरू सबै त्यो राज्यलाई त्यागेर अन्तिममा गर्नुपर्ने कर्तव्य, म्रियमाणस्य किम कर्तव्यम, अन्तिममा जो व्यक्तिले गर्नुपर्ने काम के रहेछ त भनेर आज खोज्दै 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 हिँड्नुभयो। आज परीक्षित महाराज, त्यही भएर परीक्षित महाराजको गुणगान सदा सर्वदा गाइरहनु पर्छ। अब भगवान ती शुकदेवलाई अगाडि राखेर श्रीमद् भागवतको अब कथा श्रवण गर्न लाग्नुहुन्छ। अब हामी बाँकी रहेको दिन शुकजी स्वामी र परीक्षितको वार्तालाप सुन्छौँ। उहाँले कथा श्रवण गराउनु भएका कथा हजुरहरूलाई हामी पनि यहाँ पस्किन्छौँ। त्यस्तिकै क्रमबाट अब शुकदेव भन्नुहुन्छ, मरियाने ते प्रश्न कृतो लोकहितं नृप आत्मविश्वसम्मत पुंसा श्रोतव्यादिसुया परः। हे परीक्षित, लोक कल्याणको भावनाले गरेका यी तिम्रा सारा प्रश्नहरूको बडा उत्तम उत्तर म तिमीलाई बताउँदैछु, ध्यान दिएर सुन। यसले तिम्रो मात्र नभएर जसले आज यो धराधाममा यो कथा श्रवण गर्छ, आज उसको पनि उद्धार हुन्छ। अब मानिसले अन्तिम समयमा गर्नुपर्ने कर्तव्य के हो, जन्मेदेखि मृत्यु उपरान्त गर्नुपर्ने काम कर्तव्य के हो भन्ने कुरा बताउन लाग्नुहुन्छ शुकदेव स्वामी। हे राजन, आत्मतत्व नजानेर जीवनको वास्तविक लाभ नबुझेका मनुष्यका लागि संसारमा सुन्न र गर्न समेत अनेकौं काम कुराहरू रहेका छन्। अब त्यस्ता समस्त जीवले नै आफ्ना जीवन के त भन्दा रात्रिमा सुतेर र दिनमा खाएर घुमेर खेलेर आफ्नो जीवन व्यतीत गरिरहेको हुन्छ। त उसलाई गर्नुपर्ने काम कर्तव्य केही थाहा हुँदैन। यो मनुष्य भनेको त हेर्नुहोस् त, विद्या बुद्धि र विवेकको खानी मानिन्छ। यो मनुष्यले पनि यदि धर्म गर्न सकेन भने त कसले गर्ला? के हामीले घरमा पालेको गाई बस्तुले कहिले धर्म गर्छ? गर्दैन। त्यो धर्म गर्ने, प्राणी सेवा गर्ने, मानव सेवा गर्ने काम त यो मनुष्यको नै हो। त्यही भएर हामी मनुष्य भएर जन्म लिइसकेपछि मनुष्यले गर्नुपर्ने कर्तव्यहरू धेरै हुन्छन्। आहार निद्रा भय मैथुनञ्च सामान्य एतद् पशुभे नराणां धर्मेण तेषामधिकं विशेषो धर्मेण हीना पशुभिः समाना। हेर्नुहोस् त, खाने काम, निदाउने काम, सुत्ने काम, सन्तान जन्माउने काम त त्यो हाम्रो घरमा पालेको गाई बस्तुले पनि गर्न सक्छ। अनि हामीमा पनि त्यति मात्रै काम भयो भने हामी त्यो पशुभन्दा केमा कमी भयौँ र भन्यौँ? केहीमा पनि कमी भएनौँ। त्यस कारणले हामी मनुष्यमा एउटा त्यस्तो केही चिज हुनु पर्यो, धर्म गर्नु पर्यो। भगवानको धर्म भजन गाउन कति सजिलो छ, समय निकाल्नु पर्दैन।